चर्चा चलिरहेछ नि।
कसैलाई पनि चिन्दैन, मैले कसैलाई पनि चिन्दिनँ। बालेनजीको नम्बर, फोन नम्बर छ, उहाँ भेट्न एक दुईचोटि आउनुभएको हो, यति हो सम्बन्ध।
छ। तर तपाईँ यति धेरै लागि पर्नु भएको छ बालेनको नाममा।
म युवा प्रेमी हो नि त, बालेन होइन, युवा नै प्रेमी हो कि म पहिल्यैदेखि।
तपाईँ युवा प्रेमी हो।
युवा प्रेमी हो, मैत्री रूपमा हुनुपर्छ, युवा अगाडि आउनुपर्छ। युवाहरूले चाहिँ नि पेसा, यो राजनीतिलाई पेसा बनाउनु हुँदैन, कमाइ खानको लागि आफ्नो छुट्टै पेसा हुनुपर्छ, घर परिवार पाल्नलाई। तपाईँको पेसागत योग्यता पनि हुन्छ, नयाँ प्रविधि विज्ञान सित विभिन्न विज्ञसित, विभिन्न नेताहरूसित पक्षपात नगरिकन, विभिन्न दलका आस्था राख्ने पक्षपात नगरिकन जाने एउटा चरित्रको नेता उभारोस् होइन। किनभने अब धेरै दुःख पायो देशले। सूर्य र रुखलाई भन्दा अहिले लौरोलाई चिन्ने भइसक्यो। अब अहिले पनि लौरोमा के हुन्छ, लौरोमा धेरै बाहिर उम्मेदवार नभए तापनि स्वतन्त्र भए पनि जसले लौरो छ भने लौरोलाई हान्दैछ कि मायाले, एउटा लगावले भने त्यो त ठुलो ब्रान्डिङ हो कि
जहाँ त्यो लौरोको उम्मेदवारै छैन, ऊ चुनाव चिन्ह छैन, त्यहाँ पनि पर्यो भन्न खोज्नु भयो।
हो
तपाईँ त्यो कोर टिमभित्रको व्यक्ति हो?
होइन, म केही होइन। मसित उहाँले एक दुईपल्ट आएर विज्ञ अथवा अनुभवी मान्छे भएर जस उहाँको सिरिजमा दर्जनौँ मान्छेलाई भेट्नु भएको छ होइन। मलाई पनि मसित सोद्धाखेरि प्राविधिक कुरा, व्यवस्थापित कुरा, अब कुनै राजनीतिक कुरा गर्ने, म राजनीतिक मान्छे पनि होइन, फेरि मसित राजनीतिक विश्लेषण गर्छु होला होइन, तर त्यो म तपाईँले सोधेको होइन, म सक्ने राजनीति गर्ने त झन् होइन।
राजनीति गर्ने नै मान्छे त होइन।
लौरामा छ छवटा चाहिँ नि सूर्यमा छ, एउटा लौरामा छ छवटा चाहिँ नि रुखमा छ भन्छ कि भनेर त त्यो एउटा त लौरोलाई दियो, आफ्नो मान्छेलाई दिनलाई त छ छ ठाउँ पायो भने जनतालाई मैले दिइनँ भन्ने पनि भएन क्या साइकल।
रुखमा छ। त्यो अवसर पनि जनताले पाए।
अनि लौरोमा तल तल अरू क्यान्डिडेटलाई पनि परेछ होइन, त्यो त खेर गयो नि त। त्यो कहाँ खेर गयो भन्दा लौरो भनेर हान्यो, हान्दाखेरि अरू गयो भने त त्यो दलको खेर गयो नि त, त्यो त बेकारमा क्यान्डिडेटै नभएको ठाउँ परिरहेछ।
उसो भए यहाँले भने जस्तै अब करिबन काठमाडौँको नेतृत्व चाहिँ बालेन्द्र शाहले।
धेरै मैले अगाडि नै भनेको थिएँ, जुन अब चुनावको अगाडि मान्छेले भने बाहिरको युवाहरू छन्, भिड छन्, कहाँ दिने, सोसल मिडियाले हुँदैन। मलाई के लागिरहेको थियो त्यो कुरा त हो, तर यो सोसल मिडियाले आफ्नो काम गरिरहेछ कि त्यति बेलासम्म युवै छ, अहिले त अरू ठेगानै छैन, अरू छ नि मुटु फेरेर, किडनी फेरेर, कलेजो फेरेर पनि 100 वर्ष बाँच्ने भए बाँचुन्जेल छैन अब तपाईँले पद सत्ता नदिने भयो कि यो स्थितिमा लग्यो। अब त्यस मात्रै छैन कि नाता नाता नेता पैसा प्रिपेड पोस्टपेड गरेर अब त्यो टिकट दिनेहरू भयो भने सबै लगभग त्यो पार्टीभित्र प्रवेश गरेको टाङमुनि छिर्न गएको भयो कि।
माओवादीलाई पनि अलि नजिकबाट अलि प्रिय मान्नुहुन्छ कि क्या हो? कहिलेकाहीँ यहाँको अभिव्यक्तिमा राप्रपा पनि नजिक हो कि जस्तो लाग्छ। यो गठबन्धनलाई पनि यहाँले सकारात्मक अभिव्यक्ति दिइरहनु भएको हुन्छ। खासमा तपाईँ कुन लाइनबाट आफ्नो विचारहरू व्यक्त गर्नुहुन्छ?
म स्वतन्त्र लाइनबाट गर्छु के, तपाईँले मेरिट एन्ड मेरिटको आधारमा कुरा गर्छु भन्छ त्यो जिज्ञासा के हो, मलाई त थाहा छैन, आफैलाई थाहा छैन।
एउटा जिज्ञासा छ क्या आम जनताको, यो मान्छे के हो? तपाईँलाई आफैलाई थाहा छैन।
मैले इस्यु हेरेर आफ्नो जजमेन्ट गर्छु, विवेक प्रयोग गर्छु। त्यस कारण तपाईँले त्यही दलको
तर एमालेप्रति अलि बढी लक्षित शब्दहरू भीम उपाध्यायले प्रस्तुत गर्छ भन्छन् नि त,
त्यो पात्रको कारणले हो।
पात्रको कारणले हो।
पात्रहरू त्यस्ता पात्रहरूको चाहिँ धेरै नै दर्जनौँ पात्रहरू त्यहाँ यस्तो भयो कि मान्छेलाई, मलाई मात्र पनि धेरैलाई इरिटेट गरेछ।
रेणु दाहालले, ललितपुर चिरीबाबुले।
चिरीबाबु हेर्न डबल आइसकेको छ, पहिला 200-300 मात्र फरक थियो एमाले।
उसो भए यहाँलाई सोधेँ, म पोखरातिर लागेँ। पोखरा महानगर कसरी हेर्नु भएको छ? त्यहाँ त सहपाठी सहकर्मी साथीहरू सँगै लडिरहनु भएको छ अहिले,
अनि अब दल फुट्यो, अब समाजवादीले लिड गरिरहेछ होइन, उसैले जित्छ, समाजवादी जित्छ।
कसले जित्ला? त्यहाँ पनि यो ढुक्क हुनुहुन्छ।
त्यहाँ पनि किन त्यो देखिन्छ कि ट्रेनले, त्यो ट्रेनले के देखिन्छ, जस्तो अब हेटौँडामा कि राप्रपाले जित्छ कि समाजवादीले जित्छ होइन, त्यहाँ त दुइटाको त्यसरी कम एमाले छैन।
एमालेको गढ हो फेरि।
विराटनगर त पहिला पनि काङ्ग्रेस थियो क्या हो, अहिले पनि काङ्ग्रेसै गइरहेछ।
अहिले पनि काङ्ग्रेस स्वाभाविक जस्तो देखिया छ।
अब त्यहाँ गडबड भइरहेको छ, त्यो के भन्छ पहिला जसपाले जितेको थियो सरावगी त उता जाँदाखेरि एमालेतिरको त्यो त्यही सरावगी हार्दैछ, आधाभन्दा बढी नै
जसले नेतृत्व गर्यो 5 वर्षसम्म उही पछाडि छ अहिलेसम्म।
त्यो नै हार्दैछ। किनभने उसले यही जसपामा बसेर टिकट नपाएर गएको होला, अथवा यो कुरा सबैले गर्दाखेरि एमालेलाई धक्का परेको छ कि।
दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रम अन्तर्गत स्थानीय तह निर्वाचन विशेष 2079 मा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, यति बेला स्थानीय तहमा सम्पन्न निर्वाचनको मत परिणाम आइरहेकै अवस्था छ। समग्रमा हेर्ने हो भने नेपाली कङ्ग्रेसले अग्रता कायमै राखेको छ, दोस्रो नम्बरमा नेकपा एमाले र तेस्रो नम्बरमा माओवादी केन्द्र छन्।
स्वतन्त्र उम्मेद्वारहरूको पनि अहिले वर्चस्व अलि बढी देखिएको छ। विशेष गरी महानगर उपमहानगरपालिकामा स्वतन्त्र हुन् या दलबाट आफ्नो र आफ्नो पार्टीले नपत्याएपछि उम्मेदवारी दिएका बागी पात्रहरू नै किन नहुन्। आज हामी समग्र स्थानीय तहको निर्वाचनको मत परिणाम र यसले दिन खोजेको सन्देश, स्वतन्त्र उम्मेद्वार, उनीहरूको आकर्षण र उनीहरूले पार्ने आगामी 5 वर्षको प्रभाव, यो विषयमा विशेष चर्चा गर्नेछौँ। लगायत समसामयिक राजनीतिक घटनाक्रम र जनतासँग जोडिएका केही सवालहरूका विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक एवं पूर्व प्रशासक भीम उपाध्याय। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
हजुर नमस्ते।
विश्लेषण गर्नुभएको छ, देशभरकै नतिजा केलाउनु भयो, अब बोल्ने बेला भयो, यानि कि अधिकांश स्थानीय तहको नतिजा आइसकेको अवस्था छ र अग्रताको हिसाबले पनि अब मोटामोटीमा यो दल यस्तो अवस्थामा पुग्ला भन्ने अनुमान गर्न सहज भइसक्यो। यहाँले कसरी निहाल्नुभयो स्थानीय तहको निर्वाचनलाई?
यो गठबन्धन बनेको निर्वाचन भयो हैन। अब पहिला सरकारमा भएको दल विस्थापित भएर प्रमुख प्रतिपक्षी भयो, संसद दुई दुईचोटि विघटन भयो र माथिदेखि तलसम्म सबै सरकारबाट प्रमुख प्रतिपक्षी दल जो सबभन्दा ठुलो दल हो ऊ चाहिँ नि बाहिरिन पर्यो र संसद पनि 8-9 महिनादेखि अवरुद्ध भयो, अवरुद्ध गरियो। यी सबै कुराको चाहिँ नि यो जनअभिमत यो चुनावले केही बोलिरहेको छ। त्यसमा गठबन्धन गर्ने दलहरूले आफ्नो राम्रो एजेन्डा लिएर जान सके र सबभन्दा ठुलो दलले जनतालाई बुझाउन सक्ने गरी एजेन्डै थिएन, खालि अब हामीलाई विस्थापित गरे, दलभित्रको विवादलाई बाहिर ल्याइयो होइन। यो सबै कुराले हेर्दाखेरि एउटा जनअभिमत पनि हुन त अब यो राष्ट्रिय राजनीतिमा स्थानीय तहले खासै फरक पर्दैन, तर यसको लगत्तै सङ्घीय अथवा प्रदेश निर्वाचन हुन्छ।
सङ्घ र प्रदेशको निर्वाचन हुन्छ।
यसले एउटा के बताउँछ भने प्रिपोल जस्तो भयो कि होइन, अग्रिम चुनाव जस्तो, जसले गर्दाखेरि एक किसिमको त्यो यो अवसर पनि, आफ्नो कुराहरू भन्ने अवसर पनि नयाँ दलले, स्वतन्त्र दलले पनि पायो। र यो नतिजा जुन निस्किरहेछ, नतिजाले सबभन्दा ठुलो दल दोस्रोमा गइरहेको छ, दोस्रो ठुलो दल पहिलोमा गइरहेको छ। माओवादी पहिला पनि तेस्रो हो, तेस्रोमै देखिन्छ र पहिलाभन्दा राम्रो गरेको देखिन्छ।
यहाँले भन्नुभयो गठबन्धनले चाहिँ केही एजेन्डा प्रस्तुत गर्न सके, यद्यपि एमाले सकेन भनेर यहाँले सङ्केत गर्दै गर्दा गठबन्धनले त्यस्तो के लोकप्रिय कुरा गरेर जनतासँग उनीहरू यो अवस्थामा आए?
यस्तो भयो। अब भनौँ न, त्योभन्दा अगाडि जनताले के के दुःख पाएको थियो, एउटा कोरोना भ्याक्सिनको समस्या थियो, करप्सनमा एकदमै व्यापक रूपमा त्यहाँ ठेक्कापट्टामा समस्या थियो होइन। त्यसपछि अब सङ्घीयता गणतन्त्रलाई चाहिँ नि डिरेल गर्ने भन्ने कुराहरू थियो, अदालतले त्यसलाई गलत साबित गर्यो। यी सबै कुरा हेर्दाखेरि के लाग्यो भने सबभन्दा ठुलो दलले र दलभित्र एउटा नेताले लगातार चाहिँ नि बाटो सही बाटो लिएन भन्नेमा राम्रै एजेन्डासित गएको हो कि होइन। त्यसले गर्दा त्यसको असर पनि परेको छ, त्यो खास गरी मेयर उपमेयरमा। अब वडा लेभलमा पर्दैन, वडा लेभलमा किन पर्दैन भने त्यहाँ व्यक्तिहरू एकदम परिचित, नातेदार परिचित होइन, पहिल्यैदेखि काम गरेको हरेकलाई आफ पर्छ।
आफन्तीभित्रैका मान्छेहरू पर्छन् अधिकांश।
त्यहाँ चाहिँ नि तपाईँ हेर्नुभयो भने धेरै परिवर्तन भएको जस्तो देखिन्न पहिलो र अहिले। तर मेयर उपमेयरमा गठबन्धनले पनि एक किसिमको जोड लगायो होइन, र त्यो रूपमा खास परिवर्तन पहिलाभन्दा के हो भने दोस्रो दल पहिलो भयो, पहिलो दल दोस्रो भयो, यो रूपले गएको छ। अब यसको असर कहाँ पर्छ भने आउने पदाधिकारीहरू पनि अब आगामी चुनाव तयारी गर्छन्, उनीहरूको हातमा पनि अब पैसा पावर अलिकति हुन्छ, दलले
सङ्केतको रूपमा स्थानीय निर्वाचनलाई लिन सकिन्छ भन्ने यहाँको विश्लेषण त्यसरी भयो।
लिन सकिन्छ एकदम। तर चाहिँ नि यो राष्ट्रिय राजनीतिमा स्थानीय निर्वाचनले खास प्रभाव पार्ने होइन, कुनै संवैधानिक हिसाबले कुनै, यो त खालि विकास निर्माण र जनताको दिनदैनिक समस्याहरूको समाधान गरिदिने र त्यो विभिन्न किसिमले परिचालन गर्ने भएको हुनाले। तर चाहिँ चुनाव त चुनावै हो, एजेन्डा उस्तै हो, घोषणापत्र दलहरूले जारी गरेको छ, उस्तै उस्तै हो।
उस्तै उस्तै हुन्।
काम पनि जनताले के खोज्छ, मेरो घर दैलोमा यो काम हो र देशमा के बन्छ कसो बन्छ खासै चासो पनि हुँदैन। राष्ट्रिय राजनीति गर्नेहरूले देशलाई कसरी लान्छ, अर्थतन्त्र कसरी उकास्ने भन्ने एजेन्डा लिएर गए पनि भोट हालेर भोटरलाई त्यस्तो ठुलो एजेन्डाले फरक पार्दैन सहरहरूमा। अथवा इम्पर्सनल भयो त पर्सनल चुनाव हुन्छ क्या, यो स्थानीय चुनाव भनेको एकदम व्यक्ति व्यक्तिलाई छान्ने चुनाव हुन्छ भने अब अहिले जति जति माथिल्लो चुनाव हुन्छ, जहाँ जहाँ चाहिँ निर्वाचन क्षेत्र बृहत हुँदै जान्छ, बढ्दै जान्छ, त्यहाँ चाहिँ नि अब एक किसिमको नीतिलाई भोट हालिन्छ।
यहाँले भन्न खोज्नुभयो स्थानीय तहको जसरी परिकल्पना गरिएको थियो नि त्यो अनुसार जान सकिएन कि भन्नेतर्फ इङ्गित गर्न खोज्नुभयो हो?
यो दलीय भावनामा स्थानीय तहको निर्वाचन जुन लग्यो नि, यो वास्तवमा दलीय हिसाबले तल जाँदैन हो नि त। सङ्गठन बनाएर आफ्नो आफ्नो ग्रुप त बनाएका छन् होइन।
बनाएका छन्, स्वाभाविक जान्छ।
अब शिक्षकदेखि विद्यार्थीदेखि कर्मचारीदेखि होइन सबै किसिमको त बनाएका छन्। त्यो चाहिँ त्यसरी नै ब्लाइन्डली चाहिँ भोट हाल्छ भन्ने धारणा पनि बन्दै गयो, जुन चाहिँ नि निरन्तर रूपमा नयाँ जेनेरेसन आइसकेपछि यसलाई उनीहरूले रिभ्यू गरिरहेछ। सङ्घीयता गणतन्त्रलाई राम्ररी हाँके कि हाँकेन, करप्सन कम गरेको र रोजगार बढाएको बढाएन भन्नेमा व्यापक रूपमा नयाँ पुस्तामा असन्तुष्टि छ कि त्यो असन्तुष्टिको अभिव्यक्ति त उसले अरू तरिकाले गर्न सक्दैन। आजसम्म असन्तुष्टिको अभिव्यक्ति कसरी गरिन्थ्यो भन्दा आन्दोलन गरेर, सत्ता पलट गरेर, संविधान च्यातेर गरिन्थ्यो। अब सबै कुरा गरिसकेर, गर्नुपर्ने गरिसकेर आएको व्यवस्था हो। अब यसमा के उपाय छ भने एउटा मात्रै उपाय चुनाव हो। चुनावमा तपाईँ गर्नु भएन के गर्नु त? फेरि कुनै आन्दोलन, संविधान च्यात्ने, ठुलो विद्रोह गर्ने भन्ने त अहिले तुरुन्तै केही अन्तिम विकल्प फसिसकेको छ, निर्वाचन हो।
अब अन्तिम विकल्प भनेको निर्वाचन नै रह्यो।
अनि निर्वाचनमा अहिले देखाए जस्तो पनि लाग्यो कि यो अझै योभन्दा सघन रूपमा अझै पनि अलिकति भनौँ न निर्णायक रूपमा आगामी सङ्घीय चुनावमा हुन्छ कि भन्ने लाग्छ।
अब तपाईँले भन्दै गर्दा अहिलेसम्म तपाईँ हामी कुराकानी गर्दै गर्दा नेपाली कङ्ग्रेसले अग्रता कायम राखेको छ। सम्भवतः अब अन्ततोगत नेपाली कङ्ग्रेस स्थानीय तहमा पहिलो पार्टी बन्ने जस्तो देखियो, एमाले दोस्रो र माओवादी तेस्रो। यो कङ्ग्रेसले सोचेकै परिणाम होला, यो कसरी आकलन गर्नुभएको छ?
अब यो अहिलेको दलका नेताहरूमध्ये सबभन्दा पाको र भित्रभित्र काम गर्ने, बाहिर धेरै हल्ला नगर्ने शेरबहादुर हुन् होइन।
वर्तमान प्रधानमन्त्री।
उसले यो पहिलो चुनावमा पनि उसले चाहिँ नि उहाँले नै प्रधानमन्त्री थिए, उहाँले नै चुनाव गराएको दुइटै चुनाव होइन। अहिले पनि उहाँकै पालो परेको छ।
तर 74मा त जो अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर कङ्ग्रेसलाई त
त्यतिखेर गठबन्धन खास थिएन, संयुक्त सरकार थियो केन्द्रमा होइन, अलिकति सहमति जस्तो थियो, त्यस्तो गठबन्धन बनाएर गएको थिएन। तर सरकारमा बसी बसी प्रतिपक्षमा जानु त्यो चुनाव भयो, स्थानीय चुनाव भएपछि सङ्घीय चुनावमा चाहिँ फेरि माओवादीहरू आफै पनि सरकारबाट त हटेनन् होइन। बिना विभागीय मन्त्री 8-9वटा मन्त्री थिए क्या हो होइन, बिना विभागीय मन्त्री भयो, नयाँ नयाँ थुप्रै मन्त्री थपेर शेरबहादुरजीले चुनाव गराए। जुन चाहिँ नि त्यो जुन यत्रो 60-65वटा मन्त्री थियो, मलाई लाग्छ 6-7वटा चाहिँ नि उप प्रधानमन्त्री नै थिए होइन। त्यो सबै हेरेर त्यसले के गर्यो भने जनतालाई मन परेन नि त्यो कुरा होइन। त्यो कुरा मन नपरेको हुनाले फेरि सङ्घीय चुनावमा उहाँकै नेतृत्व भए पनि
भनेपछि अहिले नेपाली कङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको कूटनीतिका कारण नेपाली कङ्ग्रेस पहिलो भयो भनेर यहाँले भन्न सक्नुहुन्छ यसरी?
यो दुईवटा भयो, यो खास दुईवटा खेलाडी हो नि, यो प्रचण्ड र शेरबहादुर होइन। शेरबहादुरलाई अगाडि बढाएर ल्याउने गर्ने पनि प्रचण्ड हो नि त, अरूहरूलाई पनि उहाँले नै हो, ओलीलाई पनि उहाँले नै हो। र यो सबै कुरामा सहमतिमा जुन हदसम्म लचक हुनुपर्छ, वास्तवमा माओवादी लचक भएको छ कि त्यो भएर शेरबहादुरजीलाई सजिलो मलाई लाग्छ अरू कुनै नेताहरूसित भन्दा शेरबहादुरजीलाई प्रचण्डसित, प्रचण्ड शेरबहादुरजीसित काम गर्न मिल्दो रहेछ कि जस्तो लाग्छ।
यी दुईटा नेता बीच आफू काम गर्न सजिलो हुन्छ।
मिल्छ कहाँ कार्यगतमा चाहिँ यो एक्लै छोड्ने अथवा लिनेमा कार्यकर्ताले जे भने पनि सन्तुष्टि त असन्तुष्टि त दुवै पक्षमा छ। अरू पाँचै दलले पनि भनिरहेको छन् अहिले हामीलाई चाहिँ यो दुईवटा दलले होइन अलिकति मिचमाच गरेर हामीलाई पछाडि पाऱ्यो भन्ने कारण के भने अरूसित धेरै माझामाझ गर्न परेन, यो दुईवटा चाहिँ मिल्यो भने धेरै कुरा मिल्छ।
दुईटा दलले।
र यो नेपाललाई चाहिँ नि एक किसिमको भनौँ न नेपाली काङ्ग्रेस र माओवादी बिचमा चाहिँ यो जुन सङ्घीयता यताउता ल्याउनलाई त्यतिखेर पनि गिरिजाप्रसाद कोइराला होइन, संविधान बनाउने बेलामा सुशील कोइराला, एउटा विरासत चाहिँ काङ्ग्रेसमा भएको हुनाले नेतृत्व चाहिँ अलिकति काङ्ग्रेसको नेतृत्व चाहिँ मा हुँदा आफ्नै नेतृत्व हुनुभन्दा पनि माओवादीलाई सजिलो भएको हो कि जस्तो लाग्छ कि।
अब अर्कोतर्फ एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको पूर्व सन्ध्यामा विभिन्न स्थानमा आफूले अभिव्यक्ति दिने क्रममा क्लिन स्विप गरिदिन्छौँ हामी यो गठबन्धन भनेर अनेक किसिमका अभिव्यक्ति दिनुहुन्थ्यो। यद्यपि निर्वाचनको दिनपछि उहाँका अभिव्यक्ति सार्वजनिक भएका छैनन्। उहाँहरूको त्यो अभिव्यक्ति र अहिलेको त्यो मौनतालाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब जनता सबभन्दा ठुलो निर्णायक शक्ति जनता हो, जनताले देखाइसकेको छ होइन। त्यस कारण अब बोलेर त फेरि अझै जनता चिडाउने हुन्छ। अब फेरि लगत्तै चुनाव जान्छ। यो मलाई लाग्छ बजेट भाषण पास भएको बजेट जेठ 15 मा आउँछ, फटाफट कति दिनमा पास गर्छन् फास्ट ट्र्याकबाट, पास गरेपछि अब चुनावमै जान्छ कि। यो चुनावको यो राप छ नि, अहिले गठबन्धनको राप जुन जनतामा छ नि, यो रापलाई सेलाउन नदिकन चुनावमा जान्छन् यिनीहरू भन्ने मेरो अनुमान छ। त्यसले गर्दाखेरि अब यो रापकै बेलामा चुनाव गऱ्यो, फटाफट चुनाव गर्न गयो भने हामी अझै पछाडि पर्छौँ भनेर एमाले खास गरी ओलीजी र यो संसद पनि चल्न दिएर हिजोदेखि अब संसद पनि चल्न दिएर जनअभिमत आइसकेपछि 10 कुरा गरेर के गर्ने?
उहाँको मौनता त्यसरी हुन सक्छ भन्ने।
अब यो जनतामा अन्ततगत जस्तो किसिमको कट्टर कुरा गरे पनि जनतामा जानुपर्छ होइन। जनता पनि जाने पनि त्यो 5 वर्ष लाग्यो बढीमा, संसद त ठेगानै भएन। अब स्थानीय तह त 5 वर्ष अब चुपचाप यसलाई कसैले ब्रह्माले आएर पनि हटाउन नसक्ने।
चलाउन सक्ने अवस्था रहँदैन।
हाम्रो संविधानले स्थानीय तहलाई त स्थिरताको मामलामा त 100% दिएको छ नि त होइन। अब यहाँ दल परिवर्तन गरेर के गरेर पनि पद जाँदैन। एक सय किसिमको दलबाट चुनाव गर्न गए पनि यो गैरदलीय सरकारै जस्तो हुन्छ कि स्थानीय पछि। अब यस्तै त्यो कार्यकर्ताहरू अलिकति ब्रेन वास जस्तो अक्कड भर्ने एउटा कुरा हो, तर त्यहाँ पनि सबै जनताको डाइरेक्ट सबै इलेक्टेड भएको हुनाले सबैको जनताप्रति जवाबदेही र त्यहाँ गएर जनतालाई जवाब दिनुपर्ने हुनाले नमिली सुखै छैन। जो नेतृत्वमा गए पनि आफूले पनि काम लिने हो, आफूले पनि काम दिने भएको हुनाले द्वन्द्व गरेर फेरि जनता निराश हुन थाल्यो भने अझै बिग्रिने सम्भावना हुन्छ भनेर अहिले अलिकति स्थिरै हुने जस्तो गरिकन अलिकति शान्त भएको हो कि अब चुनावसम्म, चुनाव अगाडि विभिन्न आरोप प्रत्यारोप त लाग्ला, तर हिजोको ताल चाहिँ नि फेरिन्छ कि भन्ने जस्तो सङ्केत आयो।
दिने हो, नबोलेको हुन सक्छ भन्ने अनुमान। तर निर्वाचन सकिए लगत्तै एमालेका महासचिवले एउटा विज्ञप्ति निकाल्नुभयो, यहाँले पनि हेर्नुभयो होला सायद। उहाँले तीनवटा कुराहरू विशेष गरेर निर्वाचन पूर्व, निर्वाचनको समयमा र मतगणनाका समयमा कसरी धाँधली भयो भनेर एमाले एक किसिमको सत्तालाई आरोप लगायो। यो आरोपलाई कसरी हेर्ने?
अनि त्यो त अब दलहरूको सब प्रवृत्ति हो कि जितेपछि ठिक छ, हारे भने आरोप लगाउने हो, यो कुनै नौलो कुरा भएन। अब नाच्न जान्दैन आँगन टेढो भन्ने उखान छ होइन। आफूले चाहिँ सबै मोबिलाइजेसन गर्न सकिएन, विभिन्न किसिमले विभिन्न त्रुटिहरू गर्दै गएपछि अब जनताले पनि हेरिरहेछन्, जनताले आफ्नो अभिमत जाहेर गरेको अब कसैले अरूले पक्षपातपूर्ण धाँधलीपूर्ण भएको यत्रो मानव अधिकार आयोग छ, पर्यवेक्षक टोली छ, सीसीटीभी क्यामेरा जडान गरेर दुनियाँ गरेका छ नि त। अब यो सबै कुराहरूको बिचमा चुनाव सञ्चालन गर्ने मामलामा क्वेसन छैन, मतगणनामा पनि छैन होइन। तर चाहिँ नि त्यसको अगाडि पछाडि जनतालाई घर घरमा के के कसो कसो भन्यो त्यो त दलमा बस्ने मान्छेले सत्तामा भए सत्ता बस्नेको तरिकाले गर्छ, अब विपक्षमा भए विपक्षी तरिकाले त्यो नेपाल होइन अहिले पनि हुन्छ।
सत्ताको हालिमुहाली केही न केही हुन्छ भन्न खोज्नुभयो।
नेपाल कस्तो भने सत्ता केन्द्रित, पद केन्द्रित, पैसा केन्द्रित समाज बनाइसक्यौँ हामी। यही यी दलहरूले नै बनाएको, विकसित गरेको स्कुलिङ पनि त्यस्तै छ। पद पाइएन, सत्ता पाइएन भने दल छोडेर अर्कोमा जाने, अर्कोमा अर्कोमा जाने, त्यहाँ टिकट लिने। यही बिचमा पनि तपाईँ एमालेको धेरै हार्नुको कारण नयाँ नयाँ प्रवेशीहरूलाई भित्र छिराएर अनि त्यसलाई टिकट दिएर गर्दाखेरि धेरै ठाउँमा ब्याल भएको देखिन्छ।
म यो चर्चा पनि यहाँसँग एकैछिनपछि गर्छु। अब यहाँले अघि थोरै प्रसङ्ग उठाउनुभयो, प्रचण्डका कारण शेरबहादुरलाई अलि सहज भयो र यी दुईटा नेताहरूबीच जुनसुकै काम गर्न पनि अलि सहज हुने देखियो भन्दै गर्दा भर्खरै एमालेबाट विभाजित भएको एकीकृत समाजवादी पार्टी, त्यसै गरी अर्को जनता समाजवादी पार्टी, जनमोर्चा, यी दलहरूको यसो परिणाम हेर्ने हो भने त त्यति धेरै सन्तुष्ट हुने ठाउँ छैन र स्वयं ती दलका नेताहरू पनि सन्तुष्ट देखिएका छैनन्। यिनीहरू कहाँ चुके अथवा गठबन्धनमा यिनीहरू पछाडि परेका हुन् अथवा स्वयं आफैभित्र कमजोरी रहेछ यिनीहरूमा?
अब यो दल भनेको के भने आफ्नो जनाधारमै बार्गेन गर्ने हो कि होइन। गठबन्धन बस्नु जे भने अर्काको भोट लिएर म जितौला गरौँला भन्यो भने त तपाईँ केही हैसियत रहँदै नै। अब समाजवादी त भर्खरै बनेको, उसले के भने उसले कहाँ टेक्ने हो भन्दा उसले एमालेको ठाउँमा टेक्ने हो। एमालेको ठाउँमा टेक्ने पनि यति चाँडो भयो कि त्यो अलि जनताले जानेका चिनेका पात्रहरू पर्याप्त गाउँ गाउँ वडा वडामा भएन नि, सङ्गठन भए पनि त्यो एउटा त्यहाँ समस्या भयो। अब के एमाले नै हो, अब भोटर पनि हो, तर भोटरले नेतृत्वको अनुहार नहेरिकन गर्दैन, त्यहाँ स्थानीय नेतृत्व चाहियो नि त।
उसको आधारभूमि त एमाले नै हो।
अहिले स्थानीय चुनाव हो नि, एउटा त्यो भयो। अर्को के भने अर्को समाजवादी पार्टी जनता जसपा पनि उसको भोट ब्याङ्कहरू कता हो भन्दाखेरि तराई हो। तराईमा त एकदमै विभाजित, आफ्नै दल विभाजित, त्यो राउतहरूले जितिरहेछ, मेयर अझै जितेको छ यता होइन, आएकै छ। यो सबै गर्दाखेरि के छ भने त्यहाँ धेरै व्यापक रूपमा तराईमा धेरै धेरै समस्या छ, राजनीतिक समस्या, त्यहाँ समन्वयको समस्या, नीतिको समस्या र निरन्तर द्वन्द्वमा छ तराई क्या। त्यसले गर्दाखेरि तराईका मान्छेहरू खुसी छैन। तराईका मान्छेहरूले एक दल छोडेर अर्कोमा जाने अर्कोमा जाने सामान्य घटना भइसक्यो क्या त्यहाँ होइन। त्यसले गर्दाखेरि उसको पनि स्थान भएन। जनपर्दा त हामी देखिहाल्यो, बागलुङ अलिअलि एक दुईवटा जिल्लामा पहिलेदेखि हो, त्यही कमजोर हो।
ऊ आफै कमजोर छ।
केही ठाउँमा गठबन्धन गरेर एकले अर्कालाई जिताउने त्यो त जितिरहेकै छ, पहिला पनि गरेका हुन् होइन। यो सबै कुरा हेर्दाखेरि एउटा गठबन्धनकोमा छ भन्दाखेरि अर्को साइकोलोजीको असर पर्छ। तर त जनता गरेर वार्डमा जाँदाखेरि त सक्रिय कार्यकर्ता छैन, जनताले सेवा गरेको छैन भने नाम मिडियाले कराउँदैमा, चिच्याउँदैमा, सोसियल मिडियामा भन्दैमा भोट पाइँदैन कि। त्यस कारण त्यो तिनीहरू कमजोर। यो दुईवटा चाहिँ माओवादी एमाले र काङ्ग्रेसको कडा जनाधार हो नि त, त्यस कारण यिनीहरूकै आइरहेको छ नि। त्यस्तो
अब यसो हामीले हेरौँ, महानगर र उपमहानगरपालिकाहरू हेर्दै गर्दा केही नगरपालिका र गाउँपालिका कुरा पनि छन्। अलि आकर्षण स्वतन्त्र उठेका मान्छे अथवा पार्टीभित्र विद्रोह गरेर बागीको रूपमा आइसकेका व्यक्तिहरू अलिक चर्चामा देखिए यो पटक, यसको कारण चाहिँ के?
एउटा त मिडियाले एकदमै चर्चामा ल्याएको, के अरू कारण त केही पनि छैन होइन, हामीलाई त के थाहा, चिनेको पनि छैन। निरन्तर रूपमा एउटा के हुन्छ भने एउटा सही सेम बाटोमा हिँड्दा मान्छे चल्छ, अलि एउटा साइड लाग्दाखेरि मान्छे त्यता फोकस गर्छ नि त। अथवा घरमा सबै स्वस्थ हुँदाखेरि केही छैन, एउटा बिरामी हुँदा त्यसैलाई ध्यान जान्छ नि।
ध्यान त्यता केन्द्रित भयो।
अथवा तपाईँलाई पनि अब शरीर सबै एकदम ठिक छ, कहीँ सानो खटिरा आयो भने त्यही तपाईँको ध्यान गए जस्तो त्यो जस्तो हुने चाहिँ नि हाम्रो यो हाम्रो
दलीय सिस्टम एकातिरबाट हिँड्दै गर्दा त्यसभन्दा थोरै दायाँ बायाँ गरेका मान्छेप्रति आकर्षण बढ्यो।
अलिकति डाइभर्सन गर्दाखेरि हामीले के चाहिँ हामीले पनि के सोचिरहेको छौँ भएन है, केही परिवर्तन होस्, कमसेकम परिवर्तनको लागि प्रयत्न होस्, रिजल्ट के हुन्छ फेरि रिजल्ट त आफ्नै हुन्छ। त्यो चाहिँ नि मान्छेको हाम्रो चाहना पनि छ कि विद्रोही छ भने साँच्चै पपुलर छ भने विद्रोही छ भने त ठिक भयो नि त। पार्टीभित्र सत्य इमान्दार र काम गर्न सक्ने मान्छेलाई व्यवस्था गरेर नेताहरूको दादागिरी चल्ने, नातावाद चल्ने, पैसावाद चल्ने भएपछि त्यहाँ विद्रोह त हुन्छ नि, गर्नै पर्छ भन्छौँ। त्यो विद्रोह गरेको हुनाले फोकस भयो, राम्रो क्यान्डिडेट आएन
अलिअलि जनताको निराशा पनि हो कि?
होइन। जनताको कारण जनता त परीक्षण गर्न जाने भयो, जनताले अब जनताप्रति विश्वास म गयो भने गर्छु, अथवा मलाई तपाईँले दिनुहुने इमान्दार भयो भने त तिमीलाई मैले किन सहयोग गर्नु, म आफ्नै स्ट्रेङ्थ देखाउँछु। हार जितको अर्को कुरा हो, एउटा मतले त भोलि उसको ताकत त देखाउँछ नि त होइन। विद्रोहीको मत त तपाईँको पक्कै मत हुन्छ क्या त्यो, त्यसले उसलाई चाहिँ अब हार जित जे होला तर के भने त्यसले असर पारिदिन्छ, त्यसले साइकोलोजीको असर पार्छ। भनौँ न अब चितवनकै कुरा गर्नु, अब चितवनमा विद्रोही भइदियो भनेको मानेन, अब उसले जित्दैन थाहा थियो सुरुबाट, हराउन प्रयत्न हुन्छ, हराउनमा त काम लाग्छ कि भने हराउनु पनि काम नलाग्ने स्थिति भयो। अब त्यो हुँदाखेरि त्यो विद्रोह गर्नेलाई पनि समस्या भयो क्या अब होइन। अब हराउन जसलाई खोजे हो, जसलाई जिताउन खोजे त्यो चाहिँ नि लक्ष्य पुरा पनि नहुने भयो,
लक्ष्य पनि पुरा नहुने।
के अर्को दलमा गइदिनु पर्थ्यो होइन, किनभने अर्को दलले टिकट दिइहाल्थ्यो, अब एमालेमा गएर टिकट दिइहाल्थ्यो नि होइन, यहाँ त नसक्ने भयो।
त्यो पनि जान नसक्ने।
त्यो चाहिँ नि अलिकति के भयो भने त्यो धेरै अगाडिदेखि लागिरहेको, समाजसेवामा लागिरहेको, त्यो गरेको भए त्यो टिकटै दिनु बाध्य पनि हुन्थ्यो, त्यो नभएको जस्तो मलाई लाग्यो होइन। त्यसपछि त्यो त एक आध घन्टा अब त्यही कुरा चाहिँ अरू अरू ठाउँमा जस्तो धरानमा स्वतन्त्र उठिरहेको चाहिँ एकदमै अहिले एक नम्बरमा छ, कहीँ राप्रपाको भर्खरै भर्खरै सङ्गठन गरेको अब लामो समयसम्म निष्क्रिय दल छैन, अलिक सक्रिय जस्तो हुन थाल्यो, त्यहाँ पनि एकाध स्थानीय निकायमा आएको छ, राउतको पनि आइरहेछ, सिके राउतको पनि आइरहेछ।
ठाउँमा आकर्षण देखियो।
अब यहाँ के भने तपाईँले त्यो समाजमा बसेर निरन्तर रूपमा तपाईँ केही गरिरहनु भएको छ भने जनता मोबिलाइज हुने भयो। सुतेर बसेर गठबन्धन गर्ने अनि मलाई त्यसले भोट हाल्दैन यो हाल्दैन रोएर बस्ने भने त पहिला आफ्नो सङ्गठन दह्रो बनाउनु, चुनावमा जानुभन्दा अगाडि भन्ने नि सन्देश।
मैले जनताले केही अपेक्षा गरे हुन् अब?
परिवर्तनको अपेक्षा हो कि भएन। यो जुन दलहरू जसरी चले नि, जसरी भ्रष्टाचार निर्मूल हुनुपर्थ्यो, जसरी रोजगार बढ्नु पर्थ्यो, जसरी चाहिँ नि आफूले सुविधा हुनुपर्थ्यो, जसरी करहरू यताउता अलिकति अब सबै अब उपभोग्य सामानहरू अलिक सस्तो हुनुपर्थ्यो, अलिकति कर अफिसहरू जाँदाखेरि सरर काम हुनुपर्थ्यो, यो सबैमा कुनै पनि सन्तोष गर्नुपर्ने, कुनै पनि सरकारले डेलिभरी सिस्टममा सन्तोष गर्नुपर्ने कुनै पनि नभएपछि हाम्रै छिमेकी भारत त्यसो गर्छ, बङ्गलादेश त्यसो गर्छ, भुटान त्यसो गर्छ भन्दा त हिजोभन्दा हाम्रो राम्रो भएछ, राम्रै त छ नि भनेर सन्तोष गर्ने कुरा हुँदैन कि। तपाईँ तुलनात्मक रूपमा रिलेटिभली कम्पेरिटिभली तपाईँ राम्रै हुनुपर्छ कि।
कतै यो प्रणाली कमजोर भने त होइन नि।
ओके, प्रणाली त मलाई लाग्छ संविधान राम्रै छ, यसले परिकल्पना अब विभिन्न कानुन नियमहरू बनाउन चाहिँ नि पुगेन। अब के भने 9 महिना त संसद यो कामै गरेन, त्यसपछि अगाडि भङ्ग गरेर पनि बवाल भयो।
अवरुद्धै भयो यो
अहिले पुरै हाम्रो मनोवृत्ति मनस्थिति के लाग्यो भने यो व्यवस्थै काम गर्दैन भन्नेमा भयो नि त। यसको व्यवस्थै काम गर्दैन भन्ने मूल रूपमा अब जुन कम्युनिस्ट एकीकृत कम्युनिस्ट भयो नि त यो नेकपा भन्ने, त्यसको बिहेभियर थियो भित्रको दलभित्रको आन्तरिक दलको समस्या समाधान गर्न नसकेर यसलाई चाहिँ बाहिर लगेर छत्ताचुल पार्दा घरभित्रको मामला बाहिर लगेर छत्ता मान्छेमा वितृष्णा आइसकेको, यही वितृष्णा जोगाउनको पर्छ, अब लानुपर्छ, माफी माग्नुपर्छ, जे गर्नुपर्छ भनेर गठबन्धन बनाएको छ नि त यसमा। तर अब यो व्यवस्थाले हो कि व्यक्तिले हो भन्दा म आफू के भन्छु भने व्यक्तिहरूले जुन व्यवस्था ल्याए यो चलाउने यिनीहरूमा सामर्थ्य छैन, एक्सपर्टिज पनि छैन र कल्चर पनि छैन। यी सबै नभएपछि हुने त फेरि यही हो, केही पनि होइन, केही पनि होइन।
व्यवस्था आफै होइन, त्यसभित्रका पात्रहरू।
बस संस्कार संस्कृति चाहियो नि त व्यवस्था चलाउने। तपाईँले हिजो राजतन्त्रबाट आयो एउटा राजाले भन्यो हुने, त्यसपछि दल आयो दलका टप नेताले भन्यो भने, अब त त्यस्तो छैन नि। अब त तपाईँले कसैले भनेको कसैले नमान्ने जस्तो सामूहिक नेतृत्व गर्ने संविधान बनायो। अब संविधानमा यस्तो गर्नुपर्छ कि म त एकदमै पुरा बहुमतको, 2/3 बहुमतको, 1/3 के अरे एकदम बहुमतको सरकारको म हुँ, म त के भन्छ डिक्टेटर हो, मैले भनेपछि अरूले दायाँ गर्न पाइन्न भन्ने मानसिकता भएपछि त यो त काम त गरेन नि। संविधान र के सोचिरहेको छन्, मिलेर काम गर, समानुपातिक छ, दलहरू मिलेर चलाउँछ।
व्यवस्था आफैमा असफल होइन, त्यो त्यसभित्रका पात्र र उनीहरूको प्रवृत्ति चाहिँ खराब हो कि भन्ने।
अनि त्यो त ल्याएकै हो नि, हामीले चाहेरै ल्याएको हो नि। त्यो त भन्दा म अझै पनि भन्छु योग्यतै भएन। यस्तो राम्रो व्यवस्था चलाउनको लागि तपाईँ एकदम राम्रो गाडी छ यता छ भने ड्राइभर पनि राम्रो चाहियो, बाटो पनि त राम्रो चाहियो। उबड खाबड बाटो छ, राम्रो गाडी ल्याएर त 2 दिनमा त बिग्रिहाल्छ। ड्राइभर पनि त्यस्तै छ भने राम्रै बाटो भयो भने कचाकुची पारिदिन्छ। अहिले तपाईँ दुइटै हेर्नुहोस्, बाटो पनि तपाईँको पर्याप्त छैन, तपाईँको चाहिँ नि गाडी पनि ड्राइभर पनि ठिक छैन, गाडी ठिक छ ठिक छैन।
चालक पनि ठिक छैन, सडक पनि ठिक छैन।
त्यो बेलामा तपाईँ कुदाउँछु भनेपछि त
दुर्घटना पर्नु बाहेक विकल्प छैन।
प्यासेन्जरलाई पनि शास्ति छ होइन, जनतालाई पनि शास्ति छ, नेताहरू पनि दिनभरि रातभरि व्यवस्था एकदम बिजी छन्, कुदै छन्, कामै केही हुँदैन डेलिभरी। यो भएको के भने मिसम्याच छ
अब यही बिचमा अघि यहाँले थोरै इङ्कित गर्न खोज्नु भएको छ, राप्रपाको प्रसङ्ग थोरै यहाँले जोड्न खोज्नुभयो। अहिले राप्रपामा नयाँ नेतृत्व छ, के देख्नुभयो यहाँले अहिले स्थानीय तहको निर्वाचनमा उसको आकर्षण केही पाउनुभयो अथवा 74कै जस्तो सेरोफेरो उस्तै उस्तै छ?
होइन। अलिकति अब यो अलिकति आश त अब अहिले तपाईँको दलको सबै हेर्नुभयो भने एउटा परिवर्तन, एउटा नयाँ कुरा आएको राप्रपा मात्रै हो, अरू सबै उयो हो, यी सबै खालि त्यो तपाईँको स्टिकर मात्रै फरक फरक हो, एउटै हो यी सबै। मलाई कुनै पनि दुई तिनवटा दलमा डिफ्रेन्सेस लाग्न छोड्यो, किनभने यो सबै तरिकै एउटै, वादी यो मधेसवादीदेखि सबै होइन।
कङ्ग्रेस, एमाले र माओवादी उस्तै उस्तै हुन् भन्ने।
डिफ्रेन्स कहाँ छ भने डिफ्रेन्स चाहिँ राप्रपामा लिएर आइरहेको छ। तर यो भर्खरै चाहिँ नेतृत्व परिवर्तन, हिजोसम्म राप्रपा पनि शिथिल भएर निष्क्रिय भएर बसेको थियो। नेतृत्व परिवर्तनमा अलिकति सङ्गठन बढाउने विस्तार गर्ने, तर तुरुन्तै चुनाव आइदिँदाखेरि के हो भने उसले त्यो सङ्गठन विस्तार मान्छे आइदियो।
तर उसको एजेन्डा पनि त फेरि हिन्दू राष्ट्र चाहिन्छ, राज संस्था।
त्यो राष्ट्रिय एजेन्डा हो। आज तपाईँले जति जे कुरा गरे पनि जे गरेर त्यसले त केही दिने होइन भनेर हामीले सबै व्यवस्था भोगेकै हो नि होइन। तपाईँले डेलिभरी गरेर एक्सपर्टिज छ कि छैन, संस्था छ कि छैन, करप्सन रोक्न सक्नुहुन्छ कि छैन, यी सबै कुरा त म्यानेजमेन्टको कुरा हो नि। जनता दुःख कहाँ पाएको छन् भने व्यवस्थाले दुःख पाएको छैन कि, पहिला पनि पाएको होइन, पहिला पनि म्यानेजमेन्टको दुःख पाएको हो होइन। अब भने हाम्रो अधिकार केन्द्रित भएर हामीले के सिकायो भने सिंहदरबार गाउँ गाउँमा पुऱ्यायो भने, विभिन्न समानुपातिक व्यवस्था गऱ्यो भने, जनजाति रिजर्भेसन गऱ्यो भने राम्रो हुन्छ भने गऱ्यो नि त। त्यो त त्यसलाई चलाउने त ढङ्ग भएन नि त। फेरि त्यही कारणले परेको हो नि त समस्या। तपाईँ यो चाहिन्न भने होइन, चाहिन्छ भने यसले छुट्टै किसिमको कल्चर डिमान्ड गर्छ कि, कल्चर त सेम भयो नि। यो राजतन्त्रमा जसरी माथि एउटा मान्छेको निर्णय हुन्थ्यो जसरी, त्यही त अहिले छ भनेको। अझ धेरै राजा बनाइदिनु भयो कि, एउटा राजा थियो, अब राजा अलिक दूरीमा बस्ने, तेरो मेरो भन्ने हुँदैन, त्यो दल पनि थिएन।
एउटा राजा थिए, धेरै राजा बने।
अब अहिले त दलीय राजाहरू भयो। अब को को राजालाई दलभित्र गुटका राजाहरू छन्। तपाईँले पार्टीभित्र प्रवेश गरेर त तपाईँलाई भयङ्कर ठुलो शास्ति छ नि त। त्यो शास्तिको तोड्ने कसरी भन्दा फेरि समानुपातिक प्रणाली के प्रणाली भएको हुनाले स्वतन्त्रले पनि त गर्नु धेरै नसक्ने भयो नि। अब प्रत्यक्ष त गर्नु होला, समानुपातिक केही हुँदैन। अहिले समानुपातिक 40% छ होइन, त्यसमा दलै चाहिने हो नि त। फेरि दल भए समाजवादीको धुन पाइने हो, अब गए भन्ने जस्तो गराएर त व्यवस्था बनाइदिएको छ।
आखिरीमा यी दलकै विकल्प छैन भन्ने छ।
तर स्वतन्त्र रूपमा उठ्न पाइन्छ, यदि तपाईँले दलले मान्दैन, लायक मान्छे छ, जनताको सेवा गर्छ भने स्वतन्त्र पनि अगाडि जान सक्छ है भन्ने चाहिँ नि अहिले स्थानीय तहको निर्वाचनले देखायो नि त। स्थानीय तहको निर्वाचन एउटा राम्रो के भने यसलाई हटाउन कसैले सक्दैन कि। तर अब भोलि सांसदहरूलाई कारवाही गरेर हटाउन सकिन्छ, प्रदेश सकिन्छ, प्रधानमन्त्री हटाउन सकिन्छ, अरू चाहिँ संवैधानिक निकायहरूलाई दुई तिहाई के अरे त्यो महाआयोग लगाएर हटाउन सकिन्छ, राष्ट्रपति हटाउन सकिन्छ, मेयर सेयर वडा अध्यक्ष लाल मोहर लगायो कसै भ्रष्टाचारको केसमा अर्कोले हटाउने, दलले हटाउने होइन, सस्पेन्ड गर्ने हो।
हटाउन सकिन्छ, तर स्थानीय तहमा निर्वाचित भएर आइसकेपछि ऊ 5 वर्ष उसलाई कसैले लाल मोहर लायो उसले कसैले हटाउन सक्दैन।
अब त्यसपछि यो चाहिँ सबभन्दा सशक्त आधार भनौँ न, एउटा हाम्रो पोलिटिकको, हाम्रो राजनीतिक व्यवस्थाको सशक्त आधार हो। अब यसमा एउटा दुर्गुण के हो भने दलीय कुराले दलीय झन्डा दियो, दलीय झन्डा हटाइदिन साथ यसलाई चाहिँ यसरी काम गर्नु भने धेरै राम्रो काम गर्छ।
अब स्थानीय तह निर्वाचनमै छौँ हामी, अब महानगरतिर प्रवेश गरौँ। विशेष गरी काठमाडौँ महानगरपालिका यति बेला स्वतन्त्र उम्मेद्वार जसले लौरो चिन्ह लिएर आफ्नो मत मागेका थिए र उनी चाहिँ अहिलेसम्मको नतिजा परिणाम हेर्दै गर्दा अग्रस्थानमै छन्। एमाले र गठबन्धनको तर्फबाट कङ्ग्रेसलाई करिब करिब आधाभन्दा बढी मतान्तर उनीमाथि छ। यहाँका सोसल साइडहरूमा देखेका अभिव्यक्ति हेर्दा पनि कतै कतै यहाँले पनि त्यतैतर्फ सपोर्ट गरिरहनु भएको छ कि भन्ने पनि आम दर्शकले, आम पाठकले पनि अनुभूति गरेका कुरा हो। यो बालेनमा यति धेरै क्रेज बढ्नुको कारण के हो? यहीँबाट म प्रसङ्ग सुरु गरेँ यहाँसँग।
मैले जीवनभरि नै त्यसरी खुलेर समर्थन गरेको बालेनलाई मात्रै हो। अहिले पनि बालेन बाहेक अरूलाई त्यसरी गरेन,
जीवनकालमा सबैभन्दा खुलेर राजनीतिको एउटा पात्रलाई सहयोग गरे तपाईँले पहिलो पटक।
सहयोग भनौँ न समर्थन गरेँ। अब म कुनै त्यसको भित्र केही कुरा पनि होइन, म एउटा स्वतन्त्र नागरिकको हैसियतले
तपाईँले मतदान चाहिँ कहाँबाट गर्नुभयो? तपाईँ काठमाडौँ, तपाईँको ललितपुरबाट गर्नुभयो?
मतदान त मेरो ललितपुर हो, ललितपुर हो। अब त्यो त काठमाडौँ ललितपुरमा नाता हुन्छन्, साथी हुन्छन्, त्यो त आफूले जहाँ गरे पनि अरूलाई त भन्न मिल्यो, त्यसरी भनिरहेका छन्। अब मैले समर्थन किन गरेँ भनेको पछाडि चाहिँ नि पहिला कुरा यो दलहरू सबै बुढाहरूले बुढाखाडाले चलाएर बिगारे। अब यो युथको बेलामा, यङ एजमा, युवाकालमा उनीहरू नेता भएका, उनीहरूले ठुलो ठुलो असम्भव प्रतीत कुराहरू पनि सम्भव बनाएका हुन्, त्यो हामी मान्यौँ। उहाँहरूलाई नेता मानेको कारण युवाकालैको उहाँहरूको योगदान बलिदानले हो कि अहिलेको बुढेसकालले होइन कि, बुढेसकालले त बिगारेकै छ, बस ब्याज खाइरहनु भएको होइन।
विगतमा गरेका कामले माने हो उहाँहरूलाई।
अब नेतृत्व छ भने त्यो विभिन्न खेल हुन्छ, राजनीतिक खेलमा कसलाई के फाल्ने गर्ने भने दाउपेचमा जाने, खेल्न पनि जाने, त दाउपेच मात्र जाने यिनीहरूले त साँच्चै नै युवालाई जागरुक गराउने, लिडरसिप ल्याउने, सदाचार सिकाउने, भ्रष्टाचार न्यूनीकरण गर्ने, सुशासन गर्ने, कसरी व्यवहार गर्ने होइन कि कसरी गाली गर्ने, कसैले उडाउने, कसरी जथाभावी गर्ने, कसरी गोदगाद पिटपाट तोडफोड, यही सिकाएको हो नि। यो सिकाएपछि अब यिनीहरू बाँचुन्जेल र यो पार्टीभित्र युवा रहन्जेल कुनै पनि सुधारको गुन्जाइस छैन। त्यस कारण युवा नै चाहियो। जसरी कुनै बेलामा युवाहरूले देशमा 33 वर्षको उमेरमा बीपी कोइराला गृहमन्त्री, 41 वर्षको उमेरमा प्रधानमन्त्री हो नि। यहाँ त 65 वर्षसम्म युवै छ, अहिले त अरू ठेगानै छैन, अरू छैन मुटु फेरेर, किडनी फेरेर, कलेजो फेरेर पनि 100 वर्ष बाँच्ने भए बाँचुन्जेल छैन।
प्रधानमन्त्री बन्नुभयो।
अब तपाईँले पद सत्ता नदिने भयो कि यो स्थितिमा लग्यो। अब त्यस मात्रै छैन कि नाता नाता नेता पैसा प्रिपेड पोस्टपेड गरेर अब त्यो टिकट दिनेहरू भयो भने सबै लगभग त्यो पार्टीभित्र प्रवेश गरेको टाङमुनि छिर्न गएको भयो कि।
यो वितृष्णाको कारण यहाँले त्यतापट्टि
वितृष्णा होइन, यो गलत बाटोमा दलहरू हिँडे, वितृष्णै छैन। के भने यो वितृष्णाको भनेको कसो नेगेटिभ हो कि गलत बाटोमा यसको विकल्प त हुनु पऱ्यो नि त। विकल्प चाहिँ नि दलभित्रबाट नहुनेपछि दल बाहिरबाट हुनु पऱ्यो। दुईवटा कुरा, दल बाहिर पनि अब मैले युवा भनेर के भनेर मान्छे हेरेर सोसियल मिडियामा तपाईँ टेलिभिजनमा ल्याउँदैन त्यसलाई नेता माने होइन, नेता त जनताको लाइकेबल, जनताले रुचाउने मान्छे हुनु पऱ्यो नि। अब त्यो बालेनको हकमा के भने बालेनले जसरी आफूलाई प्रस्तुत गर्दै गयो, जसरी अर्काको रियाक्सन गरेन, जसरी आफ्नो एजेन्डाहरूलाई प्रष्ट भन्यो, जुनै पनि मिडियामा एक्सपोजर हेरिन्छ, अरू अरू कसरी बोल्छन्, उसले कसरी त्यसलाई उसलाई त्यसरी गाली गरे, त्यसरी निच होच्याएर भन्दा पनि कसरी, यो सबैले जनताले हेरिरहेछ नि होइन। यो कुनै नौलो कुरा त छैन। हामी तपाईँहरू नेताहरूले जे जे भने पनि तपाईँहरूलाई नचिनेको मान्छे हो र नचिनेको मान्छे त बालेन हो नि होइन। त्यो अब विशेष के भने ऊ जसरी यो सिरिजमा जब 5-6 महिनादेखि म मेयर हुन्छु भन्नुभयो, तर अरू कोही पनि मान्छे मेयरको हुन्छु भने थाहा छैन। 13 गते नोमिनेसन दायर भएको, 13 गतेको 5 बजे नोमिनेसन दायर गरेर पनि नेता गर्छ। त्यो जनताको पक्षमा खल्तीबाट आएको छ नि त, ती त कसले पैसा दिएर आयो होला, कोही नाता भएर आयो होला, कोही दबाब भएर आयो होला, ठेगानै छैन भनेको। त्यस्ता पनि नेता हुन्छ।
ऊ त 5 महिनादेखि लागिरहेको छ नि। एउटा के चुनाव चिन्ह चाहिँ 17 गते दिएको, 10 दिनमा चाहिँ चुनाव चिन्हलाई ब्रान्डिङ गरेर। त्यो चुनाव चिन्ह पनि कस्तो भन्दा अहिले सोसियल मिडिया छ, मान्छे युथ छ, सबै लागिसकेपछि चाँडो प्रचार गरिदिएको के। सूर्य र रुखलाई भन्दा अहिले लौरोलाई चिन्ने भइसक्यो। अब अहिले पनि लौरोमा के हुन्छ, लौरोमा धेरै बाहिर उम्मेदवार नभए तापनि स्वतन्त्र भए पनि जसले लौरो छ भने लौरोलाई हान्दैछ कि मायाले, एउटा लगावले भने त्यो त ठुलो ब्रान्डिङ भइसक्यो।
जहाँ त्यो लौरोको उम्मेदवारै छैन, ऊ चुनाव चिन्ह छैन, त्यहाँ पनि पर्यो भन्न खोज्नु भयो।
हो हो
तपाईँ त्यो कोर टिमभित्रको व्यक्ति हो?
होइन, म केही होइन। मसित उहाँले एक दुईपल्ट आएर विज्ञ अथवा अनुभवी मान्छे भएर जस उहाँको सिरिजमा दर्जनौँ मान्छेलाई भेट्नु भएको छ होइन। मलाई पनि मसित सोद्धाखेरि प्राविधिक कुरा, व्यवस्थापित कुरा, अब कुनै राजनीतिक कुरा गरेँ, म राजनीतिक मान्छे पनि होइन, फेरि मसित राजनीतिक विश्लेषण गर्छु होला होइन, तर त्यो म तपाईँले सोधेको होइन, म सक्रिय राजनीति गर्ने त झन् होइन, तर मैले बोल्दा भन्दाखेरि राजनीतिमा असर चाहिँ परिरहेको छ फेरि, त्यो आफ्नो पक्षको कुरा हो होइन।
राजनीति गर्ने नै मान्छे त होइन।
अब राजनीति चाहिँ आफै गएर सिटमा बसे मात्र राजनीति गरिन्छ भन्ने पनि होइन, पदमा नबसेर पनि राजनीति गर्न सकिन्छ।
र सकिन्छ।
कैयौँ ठुला ठुला राजनीतिहरू पदमा नगएर पनि राजनीतिक भएका छन्। त्यो सबै कुरा जरुरी छैन। पदमा भनेको त कस्तो भने एउटा जिम्मेवारी थप लिने भन्यो, तर जिम्मेवार मान्छे, योग्य मान्छे पदमा पाइयो भने त बाहिर बसेर सहयोग गर्दाखेरि हामीले त योग्य आफू तपाईँ र ममा तपाईँ योग्य छ भने मैले तपाईँलाई समर्थन गर्न राम्रो लाग्ने केही पनि म चिन्दा कसैलाई पनि चिन्दा, मैले कसैलाई पनि चिन्दैन।
उसो भए तपाईँ त्यो कोर टिमभित्रको पात्र चाहिँ होइन। उसो भए जसरी बाहिर चर्चा चलिरहेछ नि
बालनजीको नम्बर, फोन नम्बर छ, उहाँ भेट्न एक दुईचोटि आउनुभएको हो, यति हो सम्बन्ध।
छ, तर तपाईँ यति धेरै लागि पर्नु भएको छ बालेनको नाममा।
म युवा प्रेमी हो नि त, बालेन होइन, युवा नै प्रेमी हो कि म पहिलादेखि युवा प्रेमी हो।
तपाईँ युवा प्रेमी हो।
मैत्री रूपमा हुनुपर्छ, युवा अगाडि आउनुपर्छ। युवाहरूले चाहिँ नि पेसा, यो राजनीतिलाई पेसा बनाउनु हुँदैन, कमाइ खानको लागि आफ्नो छुट्टै पेसा हुनुपर्छ, घर परिवार पाल्नलाई। तपाईँको पेसागत योग्यता पनि हुन्छ, नयाँ प्रविधि विज्ञानसित विभिन्न विज्ञसित, विभिन्न नेताहरूसित पक्षपात नगरिकन, विभिन्न दलका आस्था राख्ने पक्षपात नगरिकन जाने एउटा चरित्रको नेता उभारोस् होइन। किनभने अब धेरै दुःख पायो देशले, दलीय मामला पनि दुःख पायो, संविधान च्यात्दा च्यात्दा पनि दुःख पाइयो, मान्छे मरे, त्यसको तिक्तता बाँकी छ, तुस बाँकी छ है, अझै झगडा गर्दैछन्। अब जाने कहाँ हो त अब यो देश? अब त इन्डियाले त्यस्तो गरिरहेछ, उता बङ्गलादेश, भुटान, चिनको स्थिति हेर्दा हेर्दा त देश त नर्कमा दौडिरहेछ नि त। त्यस कारण त यो भएन भनेको अब भित्रबाट हुँदैन हुने। अनि स्वतन्त्र रूपमा उठ्दाखेरि यसो हेर्दाखेरि बालेनमा मैले त्यो चाहिँ एक दुईपल्ट कुरा गर्दै मलाई के लाग्यो भने उसलाई चाहिँ समर्थन गरिदियो भने यस्तै देशभरिको युवा पनि चाहना छ, भित्र चाहना छ, अगाडि आउँछ, आकर्षण बढ्छ र एकछिन उहाँहरूको नेटवर्किङ पनि भएको छ।
एउटा आकर्षण बढ्छ।
अब त्यो गर्न साथ के भयो भने मेरो पनि नेटवर्किङ राम्रै छ होइन। त्यो कारणले देश अन्तर्राष्ट्रिय स्तरमा नेपालीहरू जहाँ जति छन् बालनको बारेमा सोध्ने, बालनलाई सहयोग कसरी गर्न सकिन्छ, ल्याउनुहोस्, हामी सहयोग गर्न के गर्नुपर्छ भन्ने किसिमको देख्दा धेरै ठुलो आश, धेरै ठुलो क्षमता बाँकी छ।
उसो भए भनिदिनुहोस्, अहिले यसो हेर्दाखेरि उहाँ अग्रस्थानमै हुनुहुन्छ। हामी कुराकानी गर्दै गर्दाको मत परिणाम हेऱ्यौँ भने दलहरूभन्दा दोब्बर मतले अगाडि हुनुहुन्छ। के छ, जित्ने सम्भावना छ अब?
लगभग सबै दलले नै अब गगन थापा होइन, काङ्ग्रेस दलबाट अनि योगेश भट्टराई उता सचिव, अब महामन्त्री, उहाँहरूले नै अब हामी त्रुटि भयो, गल्ती भयो, गलत क्यान्डिडेट उठाइयो भनेको त्यहाँ दुइटाको आजकै इन्टरभ्यूहरू हेऱ्यो भने, समाचार हेऱ्यो भने त्यो देख्यो भने स्वीकारिसकेको छ।
दलहरूले स्वीकारिसके।
एक अब जनताले मत हालेको छ, त्यो बाकसभित्र कैद छ, हेर्न हेरिसम्म भन्न त सकिन्न। तर एउटा कुरा यो
अझै करिबन 1,40,000को सेरोफेरो त गन्नै बाँकी छ।
तिम्रो बाँकी छ। तर एउटा कुरा के हुन्छ भने यो चाहिँ इलेक्सनको कहिलेकाहीँ एक्जिट पोल गर्छन्, प्री पोल गर्छन् होइन, विभिन्न कुराहरूले धेरै कुराहरू यसका विज्ञहरू चाहिँ इलेक्सनियरिङ विज्ञ जस्तो एनालिसिस गर्ने ढङ्गहरू हेर्दाखेरि तलमाथि तलमाथि भइरहेको हो, कुनै वडामा यति कोहीमा यति भयो भने तपाईँ भन्न सक्नुहुन्न, माथि जाँदैमा हुँदैन। तर निरन्तर रूपमा 10वटा वडामा निरन्तर रूपमा हरेकमा अझ चाहिँ नि तपाईँको केशव स्थापित एउटै रेसियोमा होइन, मतान्तर पनि हुई हुई जस्तो निरन्तर रूपमा जाने भनेको यो लहरमा गएछ।
एउटै रेसियोमा।
म मतगणना गरेर मान्छेहरूले बाहिर आएर मलाई सुनाएको, उसले के एउटा लौरामा छ, 6वटा चाहिँ नि सूर्यमा छ, एउटा लौरामा छ, 6वटा चाहिँ नि रुखमा छ भन्छ कि भनेर त त्यो एउटा त लौरोलाई दियो, आफ्नो मान्छेलाई दिनलाई त छ छ ठाउँ पायो भने जनतालाई मैले दिइनँ भन्ने पनि भएन क्या साइकल।
रुखमा छ। त्यो अवसर पनि जनताले पाए।
उसलाई। अनि लौरोमा तल तल अरू क्यान्डिडेटलाई पनि परेछ होइन, त्यो त खेर गयो नि त। त्यो कहाँ खेर गयो भन्दा लौरो भनेर हान्यो, हान्दाखेरि अरू गयो भने त त्यो दलको खेर गयो नि त, त्यो त बेकारमा क्यान्डिडेटै नभएको ठाउँ परिरहेछ।
उसो भए यहाँले भने जस्तै अब करिबन काठमाडौँको नेतृत्व चाहिँ बालेन्द्र शाहले।
धेरै मैले अगाडि नै भनेको छु, जुन अब चुनावको अगाडि मान्छेले भने बाहिरको युवाहरू छन्, भिड छन्, कहाँ दिने, सोसियल मिडियाले हुँदैन।
मलाई के लागिरहेको थियो त्यो कुरा त हो, तर यो सोसियल मिडियाले आफ्नो काम गरिरहेछ कि यो कुराको मान्छेले सोसियल मिडियाको पावर, इन्टरनेटको पावरको रियलाइज नगर्ने मान्छेले त कल्पनै गर्न सक्दैन होइन।
पावर,
जसले त्यो रियलाइज गर्छ थाहा हुन्छ कसरी असर पार्छ। यो भन्न त भनिरहेछ त दिन प्रतिदिन चाहिँ नि दिन दुना रात गर्न डरले गए जस्तै बालेनको पक्षमा जाँदैछ मैले भनिरहेको छु। अब त्यहाँ पनि अलिअलि उनीहरूको सही केही हदसम्म सत्य पनि छ, त्यो बाहिरको मान्छे थिए, चुनाव आयो, चुनाव आउँदा आफ्नो ठाउँमा गए, अलि काठमाडौँ अलि सुनसान जस्तो दसैँ जस्तो भएको थियो।
गए,
तर मतदानको दिन युवाहरूको हरेक बुथमै भिड देख्ने, सबै मान्छे बालेनको चाहिँ वरिपरि झुम्मिने अनि बालेनसित फोटो खिच्ने, यो सबै हेरेपछि के भने अनुहारमा प्रफुल्लता, खुसी हेरेपछि तपाईँ चुनाव उठ्नु भएको छ, मैले तपाईँलाई भोट हालेन भने तपाईँको नजिक नजिक गएर फोटो खिच्नु मलाई मेरो त्यो नि एकदमै सक्रियतापूर्वक एकदमै उत्साहित भएर लाग्यो भने भोट हाल्यो भने ग्यारेन्टी भयो।
खासै मन लाग्दैन।
अनि मैले त्यो भएर मैले उसैलाई हालेँ भन्नु भयो एकदम
अब ठिक छ, यहाँले भन्नुभयो करिब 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 जितको नजिकै हुनुहुन्छ, उहाँले जित्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ भनेर यहाँले भन्नुभएको छ। आज मात्रै होइन, यहाँले धेरै अगाडिदेखि भन्नुभएको छ। अब दलभन्दा बाहिरको एउटा युवा भनौँ, त्यो व्यक्तिले यत्रो महानगरको नेतृत्व कसरी सम्हाल्ला? काम त गर्नुपर्ने होला भोलिको दिनमा। यी दलहरूले सहज रूपमा काम गर्न सक्ने वातावरण उसलाई दिन्छन् कि दिँदैनन्, त्यो शङ्का त्यता पनि छ।
भनिरहेको छ। यो क्वेसनहरू धेरै मलाई धेरै सोधिसकेँ, मेरो प्रश्न छ यसमा, दलको मेयरभन्दा निर्दलीय स्वतन्त्र मेयरसित काम गर्न सबै दललाई र जनतालाई र अरू प्रतिनिधिलाई पनि सजिलो हुन्छ।
तर
किन भने त्यहाँ ऊ बास हुँदैन कि उसले जितेको सबै दलले भोट हालेर हो नि। मान्छे के भन्नु, मलाई पो मेरो दलले भोट हालेर भन्नु होला, तपाईँले मेरो दलले, त्यो होइन नि।
तर क्रेडिट पाउने कुरामा त दलहरू पछि पर्दैनन् नि, फेरि उनीहरूले त खोज्छ नि आफूले भाग।
खोजे त तपाईँलाई जनताले पत्याएन नि त। तपाईँलाई जनताले झापड हानिसकेपछि अब त्योभन्दा माथि हुन्छ, सँगैमा देखाइदिइहाल्छ नि, 6 महिनामा देखिन्छ नि। तपाईँ न्यु खोज्नुहोस् त, अब जसलाई जनताले चाहिँ नि आँखा चिम्लेर माया गरिरहेको छ त्यसलाई तपाईँ माइनस गर्नु हो, ऊ पनि राजनीति गरिदिन्छ नि।
उसले बालेन्द्र जितेर आए पनि उहाँले काम गर्न सहज छ, गर्न सक्नुहुन्छ।
एकदम अरूले भन्दा सहज छ, अरू दलको लागि पनि सहज छ, वडा सदस्यहरूलाई पनि सहज हुन्छ, जनतालाई पनि। किन ऊ सबैको हो कि प्रिय पात्र हो नि। अहिले मैले के भने उसलाई भोट हाल्ने को? दलका मान्छेले भोट हाल्ने, दलकै मान्छेले भोट हाल्ने। म तपाईँलाई भनिरहेको छु 7वटा मतमा एउटा मत बालेनलाई छ, 6वटा मत सूर्यलाई छ, 6वटा मत चाहिँ नि रुखलाई छ भने के हो त?
दलभित्रकै भयो।
उसले तपाईँको दलमा पो एउटा ठाउँमा बसियो, उसलाई माया त उतापट्टि छ, गर्छ यसले, हाम्रो भित्र त विभिन्न झमेला छ, तर के गर्ने, आफ्नै कुटुम्ब हो।
केही आश छ, जनताको केही आश छ अझै पनि।
अब भोट हालेपछि ऊ भन्न जान्छ नि भोलि। मैले त त्यस कारण चाहिँ मलाई चाहिँ एकदम सजिलो हुन्छ। अर्को कुरा स्थानीय तहको भनेको त्यहाँ राजनीति गर्ने ठाउँ होइन, विकास र प्रशासन चलाउने ठाउँ हो, जनताको सेवा गर्ने होइन।
तर सङ्घीय राजधानी भयो नि त यहाँनिर, सबैको दृष्टि पर्ने ठाउँ यही भयो।
सङ्घीय राजधानी दृष्टि परेर के हुन्छ, झन् राम्रो भयो भने झन् दृष्टि परेर चुनौती बढ्यो, झन् पर्फर्मेन्स गर्नु पर्यो, झन् मिलाउन जान्नु पर्यो, त्यसपछि झन् खारिँदै जाने भयो। के बिग्रिरहेछ आजसम्म? तपाईँ लथालिङ्ग फोहोरी बनाएर काम न काजको बनाएर दुई तिनवटा विषयमा सुधार गर्दै गर्यो
अनुभवकै 5 वर्ष बित्ने हो कि भन्ने पनि चिन्ता छ।
होइन। अनुभवी मान्छे त राख्ने हो नि त। वडा अध्यक्ष धेरैजना वडा अध्यक्ष पहिलेको चुनाव जितेर आएको छन् नि, उनीहरूले गर्छ नि त आफ्नो वडामा। आखिर अन्ततः त काम हुने काम वडामा गर, वडामा त गरिहाल्छ नि उसलाई चाहिएको बजेट हो, नीति हो।
वडामै नै हो।
उनीहरूको कामलाई चाहिँ नि मेयरलाई पनि त्यो वडाले भोट हालेको छैन। वडासित झगडा गरे पनि वडाको बासीले मेयरलाई गाली गर्दैन, गाली त वडा अध्यक्ष सदस्यलाई गर्छ नि त, किन उसले आफूलाई चुनाएको ओ मेयरले गर्न दिएन भनेर त्यहाँ त्यसले बेसी खान दिन्थ्यो।
उपाध्यायजी, अब अलि समय पनि कम छ, अन्य महानगरका पनि प्रसङ्ग उठाउँ। भरतपुरलाई कसरी लिनु भएको छ यहाँले?
भरतपुर के हो भने अहिले रेणु दाहालजीले जुन गत कार्यकाल चलाउनु भयो नि, यो चाहिँ नि राम्ररी चलाउनु भयो कि भरतपुरका मान्छे सबैले भन्छन् हाम्रो दल मिल्दैन, मान्छेले काम गरेको भन्छ कि। अब त्यस्तोमा चाहिँ नि काङ्ग्रेसका कचिङ्गल भयो होइन भने काङ्ग्रेसको त्यो कचिङ्गल नभइदिएको भए
मैले यहाँलाई एकैछिन यहीँ रोकेँ। यहाँले माओवादीलाई पनि अलि नजिकबाट अलि प्रिय मान्नुहुन्छ कि क्या हो? कहिलेकाहीँ यहाँको अभिव्यक्तिमा राप्रपा पनि नजिक हो कि जस्तो लाग्छ। यो गठबन्धनलाई पनि यहाँले सकारात्मक अभिव्यक्ति दिइरहनु भएको हुन्छ। खासमा तपाईँ कुन लाइनबाट आफ्नो विचारहरू व्यक्त गर्नुहुन्छ?
म स्वतन्त्र लाइनबाट गर्छु के, तपाईँले मेरिट एन्ड मेरिटको आधारमा कुरा गर्छु भन्छ त्यो जिज्ञासा के हो, मलाई त थाहा छैन, आफैलाई थाहा छैन।
एउटा जिज्ञासा छ क्या आम जनताको, यो मान्छे के हो? तपाईँलाई आफैलाई थाहा छैन।
मैले इस्यु हेरेर आफ्नो जजमेन्ट गर्छु, विवेक प्रयोग गर्छु। त्यस कारण तपाईँले त्यही दलको
तर एमालेप्रति अलि बढी लक्षित शब्दहरू भीम उपाध्यायले प्रस्तुत गर्छ भन्छन् नि त।
त्यो पात्रको कारणले हो।
पात्रको कारणले हो।
पात्रहरू त्यस्ता पात्रहरूको चाहिँ धेरै नै दर्जनौँ पात्रहरू त्यहाँ यस्तो भयो कि मान्छेलाई, मलाई मात्र पनि धेरैलाई इरिटेट गरेका छन् कि होइन। पात्रको कारणले हो, दलप्रति होइन। दलको तपाईँ कुरा गर्नु छ, ए भाइ मैले अहिलेसम्म भोट हाल्दै आएको त एमालेलाई हो नि, यो पटक भोट चाहिँ अलिकति फरक परेको छ होइन, हो नि त होइन।
यो पटक एमालेलाई भोट हाल्नु भएन।
हालेको छु, पात्र हेरेर हालेको छु, तर त दल भनेर चुनाव चिन्ह भनेर हालेको छैन, कसैले पनि हालेको छैन चुनाव चिन्ह भनेर। मैले पनि त 7वटा मत त हालेर आएँ नि त होइन, अलग अलग हालेको छु नि त। हो त्यही नै मेरो चाहिँ दललाई बाँडिएको छ भने त म त दलीय रूपमा हालेको छैन। स्थानीय त अब सङ्घीयमा के हुन्छ भने सरकार बनाउन बहुमत चाहिन्छ, बहुमत चाहिने हुनाले पात्र राम्रो ल्याउनु पनि हालिन्छ, होइन भने जो पात्र राम्रो त्यो हालिन्छ, बहुमत होस् कि नहोस्। हामीलाई ती पार्टी पनि रोज्न पाइन्छ, किन अर्को मत उता पनि हाल्न पाइन्छ, पार्टी यता त छैन, त्यसले गर्दाखेरि यता चाहिँ पात्रै रोजिन्छ, त्यहाँ पात्र पनि रोजिन्छ, पार्टी पनि रोजिन्छ।
त्यहाँ त पार्टी पनि रोज्न पाइन्छ। पार्टी पनि रोजिन्छ।
पात्र चाहिँ राम्रो छ भने त्यो हालिन्छ, पार्टी चाहिँ अर्कोलाई पनि हाल्न सकिन्छ, किनभने त्यहाँ मलाई चाहिँ त्यो सरकार नभए अहिले एउटा पहिलेबाट भोट हाल्दाखेरि मैले सर्टेन दलहरू हालेँ होला बेला बेलामा, तर दलको लागि मैले त्यो एडभोकेसी गरेर हिँड्ने गर्न तपाईँ जुन सामिप्य भन्नुभएको छ नि, सबै दलका ठुला ठुला नेताहरू छ, मैले जागिरै खाएको मान्छे 30-35 वर्ष उच्च तहमा बसेर रिटायर भएको मान्छे सबैसित मेरो इन्टरेक्सन भइसक्यो नि, सबैलाई त धेरैलाई चिन्छु नि त।
त्यसो भए यहाँ कुनै दल विशेष व्यक्ति होइन। जागिर रिटायर भए मान्छे। अब हामी भरतपुरकै प्रसङ्ग उठा, यहाँले रेणुलाई अलि अग्रस्थानमा आउने र उहाँले जित्ने सम्भावना देख्नुभयो। उसो भए
होइन, उहाँले जित्नुपर्छ नै मेरो भनाइ पहिले भन्दा जित्नुपर्छ।
जित्नै पर्छ।
मैले किन भनेको भने तपाईँले एउटा चाहिँ नि नयाँ पात्र आएको भए म भन्न सक्दिनँ थिएँ त्यसले मैले, तर ऊ त टेस्टेड पात्र हो नि, राम्रो पात्र हो नि त। तपाईँ ललितपुरमा हेर्नुभयो भने चिरीबाबु टेस्टेड पात्र हो, राम्रो, पहिलाभन्दा पनि धेरै मतले बहुमतले के भन्छ अन्तरालले जो
उसो भए भरतपुर रेणु दाहालले, ललितपुर चिरीबाबुले।
चिरीबाबु हेर्न डबल आइसकेको छ, पहिला 200-300 मात्र फरक थियो एमाले।
उसो भए यहाँलाई सोधेँ, म पोखरातिर लागेँ। पोखरा महानगर कसरी हेर्नु भएको छ? यहाँ त त्यहाँ त सहपाठी सहकर्मी साथीहरू सँगै लडिरहनु भएको छ अहिले,
अनि अब दल फुट्यो, अब समाजवादीले लिड गरिरहेछ होइन, उसैले जित्छ, समाजवादी जित्छ।
कसले जित्ला? त्यहाँ पनि यो ढुक्क हुनुहुन्छ।
त्यहाँ पनि किन त्यो देखिन्छ कि ट्रेनले, त्यो ट्रेनले के देखिन्छ, जस्तो अब हेटौँडामा कि राप्रपाले जित्छ कि समाजवादीले जित्छ होइन, त्यहाँ त दुइटाको त्यसरी कम्ती एमाले छैन।
एमालेको गढ हो फेरि।
विराटनगर त पहिला पनि काङ्ग्रेस थियो क्या, अहिले पनि काङ्ग्रेसै गइरहेछ।
अहिले पनि काङ्ग्रेस स्वाभाविक जस्तो देखिया छ।
अब त्यहाँ गडबड भइरहेको छ, त्यो के भन्छ पहिला जसपाले जितेको थियो सरावगी त उता जाँदाखेरि एमालेतिरको त्यो त्यही सरावगी हार्दैछ, आधाभन्दा बढी नै
जसले नेतृत्व गर्यो 5 वर्षसम्म उही पछाडि छ अहिलेसम्म।
त्यो नै हार्दैछ, किनभने उसले यही जसपामा बसेर टिकट नपाएर गएको होला, अथवा यो कुरा सबैले गर्दाखेरि एमालेलाई धक्का परेको छ कि हार्ने क्यान्डिडेट अर्कालाई ल्याएर आएको क्यान्डिडेट हार्दाखेरि ठुलो धक्का पर्छ, किन भित्रको पनि चिडिरहेको हुन्छ, भोट पनि हाल्दैन कि त्यसले। यो पार्टीको कुरा भयो, पार्टीभित्र गएपछि त्यही हो कुरा। हामी त बाहिरको मान्छे, तपाईँले जय ल्याउनु, राम्रो मान्छे ल्याउनुहोस्, भोट पाल्नुहुन्छ है। अब मेरै काका, मेरो भतिजा, मेरो भान्जा, मेरो मामा पऱ्यो भने अब मलाई त्यो अर्कै सङ्कट पर्छ होइन।
अलि अप्ठ्यारो होला।
त्यो धेरै ठुलो कुरा होइन, एउटा मत दिने गरौँला, एउटा तपाईँलाई दायरा दिउँला, एउटा पार्टीलाई दिउँला, पार्टीको माया लाग्छ कसैलाई होइन, पार्टीलाई दिउँला, एउटा व्यक्तिको माया लाग्छ, एउटा दबाब हुन्छ व्यक्तिलाई दिउँला, दुइटा दिन त पाइन्छ, ब्यालेन्स भइहाल्छ। नेपालमा के भने भोट दिँदाखेरि
उसो भए यहाँले देख्नु भएन महानगरमा एमाले कुनै पनि महानगरमा आउने सम्भावना यहाँले देख्नु भएन 6वटै महानगरमा।
मलाई लाग्छ पोखरा छैन होइन, चितवन छैन, काठमाडौँ छैन, विराटनगर छैन, वीरगञ्ज छैन, अर्को एउटा ललितपुर छैन, कुनै पनि महानगर।
ललितपुर,
पहिला त काठमाडौँ र त्यहाँ काठमाडौँ मात्रै त काठमाडौँ त्यहाँ हो के अरे पोखरा हो पहिला त, पहिला पनि थिएन महानगर।
पोखरामा
उपमहानगरमा पनि मलाई देख्दैन, जस्तो बुटवल काङ्ग्रेसै लगिरहेछ होइन, उपमहानगर हेटौँडा पनि अब अर्कोले राप्रपा अथवा समाजवादी गइरहेछ भने एमालेको महानगर र उपमहानगरमा हुन्छ जस्तो लाग्दैन।
काङ्ग्रेसको अग्रता कायम छ। अब म यहाँलाई जनकपुर धाम उपमहानगरपालिकातर्फ जोड्न चाहन्छु। त्यहाँ पनि कङ्ग्रेसबाट अलि विद्रोह गरेर स्वतन्त्र रूपमा उम्मेदवार दिएका व्यक्तिको लगभग मतान्तर हेर्ने हो भने आधा आधी नै फरक छ। उता सुदूरपश्चिमको धनगढीमा पनि त्यस्तै अवस्था छ, स्वतन्त्र अवस्था छ। अब जनताहरू पार्टीभन्दा माथि उठ्न थालेका हुन्।
केही ठाउँमा चाहिँ कस्तो हुन्छ भने पपुलर छ होइन, त्यहाँ उसको होल्ड छ भने उसले चाहिँ राजनीतिमा बार्गेन गर्छ नि त। अब भागभन्डा चाहियो भनेर त हुँदैन, पपुलर छ, जनतासित भिजिरहेको छ, इन्फ्लुएन्स छ भने दलले पनि त्यस्ता मान्छेहरूलाई अब जस्टिस त गर्नुपर्छ कि त्यही दिनु पऱ्यो कि अर्को ठाउँमा म्यानेज गर्नु पऱ्यो। अब उधारो म्यानेजमेन्ट गर्नेमा मान्छेले मान्न छोडे, अब त्यस कारण विद्रोही जस्तो नमाने जस्तो गर्ने भइरहेको छ र त्यो गर्दाखेरि पार्टी शुद्धिकरणमा राम्रै हुन्छ।
पार्टी सुदृढीकरणमा चाहिँ यस्ता किसिमका उम्मेदवारहरूले जिते भने
राम्रो हुन्छ। किनभने अब तपाईँले एउटा लेसन लर्न, किन समीक्षा त होला नि त, कसको निर्णयले भयो त? अहिले भन्दै त्यो योगेश भट्टराईजीले गलत भयो, अब केशव स्थापितजीलाई पत्ताइयो, उसले चमत्कार देखाउँछ, त्यहाँ चाहिँ त्रुटि भयो गल्ती भयो भनिरहेको
कङ्ग्रेस महामन्त्रीले पनि भन्नुभएको छ उम्मेदवार छनौट गर्दा विचार पुर्याउनु पर्दो रहेछ है भनेर।
किनभने आखिर त्यहाँ चाहिँ तपाईँले सबैले प्रश्न क्लियर छ भने तपाईँको अर्काले भोट हालेन, गठबन्धनले भोट हालेन रुन छोड्नुहोस्, तपाईँको दलले भोट हालेन, प्रमाणित गर्नु न, तपाईँको दलले आफ्नो माओवादीको हाल्यो होला, अरू कसैले आफ्नो दलको मान्छेले हालेको छैन।
आफ्नो दलकै आफैलाई नहालेकै अवस्था छ।
अवस्था छ अहिले, किन त्यो देखिन्छ भने माओवादीको झन् हालेको छ कि, माओवादी अरूलाई पनि राम्ररी हाल्दैछ कि गठबन्धनले।
माओवादी इमान्दार भए अरू पार्टी इमान्दार भएनन् भने
अरू कुरो पनि इमान्दार के भनेको मान्ने भएन नि, इमान्दार भन्ने कुरा भने इमान्दार होला, नेताहरू होला भनेको पनि भन्यो होला राम्रै, त्यो भित्र मान्ने मान्छे भएन कि, त्यो वफादार भन्ने हुन्छ नि। इमान्दार र वफादार फरक छ।
वफादार हुन्छ
वफादार चाहिँ नि माओवादीमा भयो, अरू कुनैमा पनि वफादार छैन।
भयो।
इमान्दार चाहिँ सबै इमान्दारै हुन्, विद्रोह गर्ने पनि इमान्दारै हो कि, किनभने ऊ बेकारमा मन नलाई नलाई होइन, अर्काको टाङमुनि छिर्नुभन्दा विद्रोह गर्नु इमान्दारी हो नि होइन। बेकारमा पाखण्डीपन गरेर मनमा उकुस मुकुस पारेर बस्नुभन्दा विद्रोही गरेर जानु चाहिँ इमान्दार, त्यो इमान्दारिताको ठिक हो कि गलत भने निर्वाचनले देखाइदिइहाल्छ नि त।
हस्, आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई विशेष आभार।
हस्, धन्यवाद सुदर्शनजी तपाईँलाई पनि।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो पूर्व प्रशासक एवं राजनीतिक विश्लेषक भीम उपाध्याय। उहाँसँग समग्रमा स्थानीय तहको नतिजा आउँदै गर्दा यी राष्ट्रिय राजनीतिका दलहरू, यिनीहरूले खेलेको भूमिका, स्थानीय तहमा यिनीहरूले देखाएको उपस्थिति र अबको 5 वर्ष कार्यकाल, यिनै विषयको सेरोफेरो रहेर बहस गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।